कतारबाट हुने पहिलो उद्धार उडान जुन 16 का लागि तोकिए तापनि कतार दूतावासको फारम भरेकाहरू जुन 16 को फ्लाइटमा जान नपाउने भएका छन्। जुन 16 को फ्लाइटमा आममाफी पाएका र लामो समयदेखि लकडाउनका कारण हवाई उडान नहुँदा अवरुद्ध भएर बसेका शवहरूलाई मात्र लगिने भएको छ। टिकटको भाडा दर घटाउने विषयमा दूतावासले छलफल गरिरहेको पनि कतार स्थित नेपाली राजदूतावासका राजदूत नारद नाथ भारद्वाजले क्युएन खबरलाई बताउनु भएको छ। टिकटको भाडा दर घटाउने प्रयास जारी रहेको छ, छिट्टै एउटा भाडा दर कायम गर्ने तयारी भएको उहाँले बताउनुभयो। यसै सन्दर्भमा मैले उहाँलाई जुन 16 को फ्लाइटमा कस्ता व्यक्तिहरू जाने हुन् भनेर सोधेको थिएँ।
कतिपय बन्दीहरू जस्तो अब झन्डै 250 जति डिपोर्टेसनमा परेका बन्दीहरू छन्, ती बन्दीहरूलाई पहिला पठाउनु पर्ने हुन्छ। र त्यस्तै यो लामो समयसम्म यो अन्तर्राष्ट्रिय उडान अवरुद्ध हुँदाखेरि यहाँ थुप्रिएका नेपालीहरूको लासहरू छन्, शवहरू छन्, तिनीहरूलाई पठाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि पहिलो दिन पहिलो फ्लाइट कतार एयरवेजको फ्लाइट र 16 तारिकमा जाने कार्यक्रम छ र त्यसमा चाहिँ यहाँ भएका जस्तो नेपालीहरू जुन विपत्ति परेर जान चाहने नेपालीहरू हुनुहुन्छ उहाँहरू पर्नुहुन्न त्यसमा। हजुर,
भनेपछि जुन फारम भरेका थिए उनीहरूले जुन 16 को फ्लाइटलाई चाहिँ आफ्नो यात्राको लागि तयारी नगर्दा हुन्छ।
त्यस दिनको लागि उहाँहरूले नगर्दा हुन्छ। हजुर,
यो टिकट महँगो भयो भन्ने विषयमा सर्वत्र आलोचना यहाँहरूले पनि सुनिरहनु भएको छ होला। अब यस विषयमा यहाँहरूले के तयारी गरिराख्नु भएको छ? भाडा दर घट्न सक्ने नसक्ने भन्ने विषयमा के छ?
हामीले पनि त्यही चाहिँ एउटा गुनासो सुनेर यसलाई हेरेका छौँ र सम्भवतः जुन किसिमको चाहिँ भाडा दर आएको छ त्यो भाडा दर घटेर आउनेवाला छ र अब निश्चय नै केही सुविधा हुन्छ।
अब एउटा भाडा दर घटेको समाचार भर्खरै आएको छ, 5000देखि केही मात्रामा घटेको भनिएको छ। के त्यही नै लागू गर्ने विचारमा हुनुहुन्छ कि त्यो बाहेक अन्य विषयमा यहाँहरूको छलफल छ?
होइन, त्योभन्दा पनि अझ बढी घटाउने पक्षमा छौँ हामी।
कतिसम्मको यहाँहरूको लबिङ छ, अर्थात् यहाँहरूको कोसिस छ?
अब हाम्रो कोसिस त के छ भन्दाखेरि यहाँबाट इन्डियाले, बङ्गलादेशले, श्रीलङ्काले जुन दर रेटमा लिएर गएको हो त्यसैको आसपास नेपालीहरूले पनि जानुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो र नेपालीहरू यहाँ भएको अधिकांश नेपालीहरूको आकाङ्क्षा पनि त्यही छ जस्तो लाग्छ मलाई।
अब टेन्टेटिभ यहाँहरूले अहिले भन्न सक्ने अवस्था छ कि छैन, यतिसम्म चाहिँ हाम्रो तयारी छ भनेर?
मैले टेन्टेटिभली म त्यो अहिले भन्दिनँ, तर जे होस् अहिले जे भाडा दर आएको छ त्योभन्दा उल्लेखनीय रूपले घटेर आउने सम्भावना मैले देखेको छु।
अब भनेपछि यो 10% घट्न सक्ने भनिएको समाचार पनि बाहिर आएका छन्, के त्यो हो?
होइन, पर्सेन्टेजमा पनि नजाउँ, मैले भनिहालेँ नि, जुन अब इन्डिया, बङ्गलादेश, श्रीलङ्काले यहाँबाट लिएर गएको जुन किसिमको दर रेट छ त्यसको आसपासमा भनेको छ, त्योभन्दा केही स्लाइडले बढी पनि हुनसक्छ, स्लाइडले कम पनि हुनसक्छ। तर जे होस् अहिले जुन दर रेट आयो त्यो दर रेट चाहिँ हुँदैन होला।
अब पहिलो उडानमा त आममाफी पाएका र केही लामो समयदेखि उडान अवरुद्ध हुँदा रोकिएका शवहरू जाने भए, अब फारम भरेकाहरू चाहिँ कहिले जान पाउने भए त?
मेरो अनुमानमा 20 तारिकसम्ममा उहाँहरू जान सक्नुहुन्छ।
20 तारिकसम्ममा अर्थात् अथवा 20 तारिक?
हजुर, यो आउने 20 तारिकसम्ममा दोस्रो फ्लाइट जान्छ, अथवा भनौँ न हाम्रो फ्लाइट, यो त कतार एयरवेजको फ्लाइट हो पहिलो फ्लाइट, र पहिल्यै हाम्रो पहिलो फ्लाइट नै 20 तारिकसम्ममा जान सक्छ। र त्यति बेला हामीले धेरै अभर परेका महिलाहरूलाई, प्रेग्नेन्ट जो छन्, उनीहरू जसका नानीहरू छन्, जो अब काम जागिरबाट चाहिँ वञ्चित भएर अहिले त्यत्तिकै बसिरहनु भएको छ, बिरामी हुनुहुन्छ, उहाँहरूलाई प्राथमिकता दिएर पठाउने हाम्रो चाहिँ विचार छ।
कतिको सङ्ख्यामा यहाँहरूले पाउनु भएको छ नेपाल फर्कन चाहनेहरू, जस्तो समस्यामै परेका, प्राथमिकतामा परेकाहरू कतिको सङ्ख्यामा छन्?
अब अहिले 8000 जतिले फर्म भर्नुभएको छ होइन, र तिनीहरूमध्ये कतिपय अब आफ्नै कारणले, कतिपय यहाँको चाहिँ एउटा कानुनी समस्याको कारणले, कतिपय अब आफ्नो रोजगारीका आवश्यकताका कारणले जान चाहनुहुन्न भन्ने मलाई लागिरहेको छ होइन। त्यस्तो हुँदाखेरि 5-6 हजारसम्म हामीले यहाँबाट पठाउने स्थिति मैले देखिरहेको छु।
जसको आइडी सकिएको छ, काम छैन, उनीहरू 2-3 महिनादेखि हाम्रो आइडी पनि सकियो, काम पनि पाइएन, तलब पनि छैन भन्ने यस्ता समस्या भएकाहरूका लागि चाहिँ के छ योजना?
अब हामीले समग्र रूपले ती सबै साथीहरूलाई पठाउने नै हाम्रो इच्छा छ, तर त्यो क्युआइडी सकिएका साथीहरूले चाहिँ अब यो यहाँको मिनिस्टर अफ इन्टेरियरबाट चाहिँ क्लियरेन्स लिनुपर्ने हुने रहेछ। अब त्यो क्लियरेन्सको लागि हामीले 3-4 दिन पहिला नै अब रिक्वेस्ट गर्छौँ र भर्सक सबैलाई चाहिँ पठाइदिनको निम्ति यहाँ कतार सरकारलाई यहाँको विशेष परिस्थितिलाई ध्यानमा राखेर उहाँहरूको स्थितिलाई एक्जेम्सन गरिदिनको निम्ति हामी अनुरोध गर्छौँ। अब त्यति गर्दा पनि अब कतिपय जान नसक्ने स्थिति हुन सक्ने रहेछ, जस्तो अब इन्डियाको अनुभवले हेर्दाखेरि त्यस्तो मैले देखिरहेको छु। त्यसले गर्दाखेरि अब कतिसम्म जान सक्नुहुन्छ, हामी म्याक्सिमम् धेरै मान्छेहरूलाई पठाउने पक्षमा छौँ।
अब सरकारले सार्वजनिक गरेको तालिका अनुसार त अब 3-4 दिन मात्रै बाँकी छ त्यो सो तालिकालाई फलो गर्न, र यहाँहरूको तयारी अलि ढिला भएन र अहिले यो हेर्दाखेरि?
होइन, सरकारको तालिका नै फलो गर्न त अब अहिले सम्भव छैन यहाँको स्थितिलाई हेर्दाखेरि, किनभने हाम्रो मात्रै ढिलासुस्ती होइन कि अब यो एउटा त भाडा दरमा एकदमै सहमति हुन नसक्ने स्थिति आयो। अब त्यस पछाडि अर्को कुरो यो चाहिँ क्युआइडीहरूमा भएका जुन अप्ठ्यारा छन् ती अप्ठ्याराले गर्दाखेरि क्लियरेन्स लिनलाई पनि समस्या छ, सजिलो हुँदैन यी सबै कुराहरू। त्यसले गर्दाखेरि अब केही ढिलो भएको हो। अब ढिलो चाँडो यहाँ जान चाहने नेपालीहरू जानुहुन्छ, मुख्य कुरा त्यो हो जस्तो लाग्छ मलाई।
अब आज बेलुकासम्म एउटा सूचना निकाल्ने भन्ने कुराहरू थियो, त्यो बारेमा चाहिँ के छ?
र सायद आजसम्म अहिले जति नेपाली दाजुभाइ दिदीबहिनीहरूले घर जानको निम्ति फर्म भर्नुभएको छ र उहाँहरूको नामावली प्रकाशन हुन्छ आज।
जो जान चाहेका छन्, जो निश्चित प्राथमिकतामा परेका छन्, उनीहरूको नाम प्रकाशित आज हुन्छ।
हजुर हजुर।
अब कोरोना भाइरसको रिपोर्ट चाहिने भनिएको छ, यसभन्दा अगाडि दूतावासले केही लचकता अपनाउन सक्छ कि अथवा सोच्न सकिन्छ भन्ने कुराहरू आएका थिए। अब रिपोर्ट अनिवार्य नै भएको हो अथवा के छ?
अब यो हाम्रो राजदूतावासको लचकताको कुरा यहाँ भएन, किनभने सरकारले तपाईँको त्यो एउटा मापदण्ड हो। तर अब यहाँको स्थिति अलि भिन्नै किसिमको छ, किन भन्दाखेरि त्यो क्युआरडी तथा अन्य जुन चेक जाँच गर्ने फेसिलिटीहरू छन् सबै सरकारी छन् र निजी त्यस्ता किसिमका फेसिलिटिजहरू चाहिँ यहाँ नभएको, अनि कसैले चाहँदैमा व्यक्तिगत रूपले चाहिँ त्यो PCR अथवा RDT test गर्ने चाहिँ सुविधा पनि नभएको भएको हुँदा यहाँ चाहिँ अब अलिकति अन्य देशहरूमा भन्दाखेरि अप्ठ्यारो स्थिति छ। त्यो स्थितिलाई ध्यानमा राखेर हामीले यहाँको सरकारसित विशेष चाहिँ एउटा अनुमति लिएर हामीले RDT test गर्न पाऊँ भन्ने एउटा अनुरोध गरिरहेका छौँ। अब त्यसमा हामीलाई अनुमति प्राप्त भयो भने हामी निश्चित रूपले RDT गराएर उहाँहरूलाई लिएर जान्छौँ। यदि सम्भव भएन भने अब यही थर्मल टेस्ट गरेर लिएर जाने र उहीँ चेक गराउने चाहिँ एउटा संयन्त्रको पक्षमा हामी छौँ र त्यस अनुसार हामी नेपालको सरकारसित पनि कुरा गरिरहेका छौँ।
अनि यो थर्मल टेस्ट चाहिँ कहाँ गर्ने, कसले गर्ने, के छ तयारी
त्यो त एयरपोर्टमै गर्न सकिन्छ मेरो विचारमा।
हजुरको विचारमा वा के छ?
होइन, अब अहिलेसम्म इन्डियन राजदूतावासले पनि त्यसै गरेर लिएर गएको भन्ने बुझेको छु। त्यो संयन्त्र सायद अहिले एयरपोर्टमा स्थायी रूपले नै कायम छ, एउटा कुरा। अनि अर्को कुरा अब अहिले यो एतराज एप चाहिँ कार्यान्वयन भइसकेको स्थितिमा त्यहाँ कोही पनि अब त्यो रेड आइकन भएको मान्छे एयरपोर्टमा जान नसक्ने हुँदाखेरि त्यसै पनि त्यही एतराजको जुन एउटा स्क्रिनिङ सिस्टम छ त्यही पनि पर्याप्त हुनुपर्ने हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब
अब नेपाल सरकारले यहाँको एतराज एप्लिकेसनले देखाएको नोटिफिकेसन या थर्मल टेस्ट जो एयरपोर्टमा हुने हो, यसलाई मान्यता दिन्छ त?
हजुर त्यो त दिनुपर्छ, किन भन्दाखेरि अब नेपालीहरू यति धेरै यहाँ चाहिँ बिजोग हुनुभएको छ, उहाँहरू अब त्यो बिचल्ली परेको स्थितिबाट उहाँहरूलाई उद्धार गर्ने यही मात्रै अवसर हो। यदि त्यो भएन, उहाँहरू त्यतिकै कारणले जान पाउनु भएन भने त यहाँ त एउटा ठुलो मानवीय सङ्कट हुन्छ र त्यो स्थितिलाई ध्यानमा राखेर अवश्य नै नेपाल सरकारले विवेक पुर्याउँछ भन्ने मलाई लाग्छ।
अन्त्यमा पर्यटन मन्त्रालयले पछिल्लो अपडेट के गराएको छ यहाँहरूलाई उडानका सन्दर्भमा?
अब उडानका सन्दर्भहरूमा अहिले तत्काल यो हामीले जुन धेरै भाडा भयो यसबारेमा पुनर्विचार गरौँ, रिभ्यू गरौँ भनेर जुन रिक्वेस्ट गरेका छौँ त्यही रिक्वेस्टमा उहाँहरू अहिले छलफलमा हुनुहुन्छ र सम्भवतः अब छिटै निर्णय गरेर त्यसको बारेमा पनि एउटा निष्कर्ष आउँछ होला।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँहरूलाई पनि धन्यवाद। मलाई कम्तीमा नेपाली जनताहरू र यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष आफ्ना विचारहरू पुर्याएर अहिलेको जो अन्यललाई चाहिँ स्पष्ट पार्ने अवसर दिनुभयो, म आभारी छु।